प्रतिनिधि सभाको हलबाट यसो निस्कँदाखेरि मन्त्रीज्यू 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 तपाईँले चाहिँ के अरे सामाजिक सञ्जाल बन्द गर्न लागेको हो, बुझिया के छ? केपी ओली र चाहिँ रामकुमारी झाँक्रीको दुरुस्त आवाज, दुरुस्त अनुहार, दुरुस्त हावभाव सबै उसको त अरू अझ प्रवृत्ति सबै कुरा पनि पहिचान गर्न सक्ने एआईको विकास भएको छैन अहिले। त्यो एआईको दुरुपयोग गरेर चाहिँ के हुन्छ, त्यस्तो नक्कली कुराहरू चाहिँ डिपफेक भन्छ यसलाई, गरेर प्रकाशन भएको छैन। यसले हाम्रो लोकतन्त्र बलियो हुन्छ, अभिव्यक्ति स्वतन्त्र बलियो हुन्छ त यसले भनेको त्यसलाई अन्त्य नियमन गर्नु परेन। राज्य छ नि यो मुलुकमा, राज्य भन्ने चिज हामी सबैको चाहिँ एउटा अभिभावक चाहिँ एउटा राज्य छ नि, त्यसले व्यक्ति व्यक्तिमाथि परेको समस्याको समाधान गर्नुपर्छ पर्दैन। अब त्यहाँ साइबर बुलिङ भनेको छ या फिसिङ भनेको छ, मिसिङ भनेको छ, के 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 म शब्दै मैले धेरै जान्दैन। एक्सटर्सन सेक्सटर्सन के के छ सबै छैन। यो चिज राम्रो हो, यो चिज लोकतन्त्र हो, यो चिज अभिव्यक्ति स्वतन्त्रसँग जोडिन्छ कहीँ कसैले भन्नुहोस् त। धेरै चाहिँ पत्रकार क्षेत्रलाई भ्रम छ कि हाम्रो अभिव्यक्ति स्वतन्त्र खोसिन्छ, प्रयोगै गर्न नपाइने, कसैले चाहिँ झुक्याएर चाहिँ लाइक गर्ने नपाउने भयो, हत्याको लाइक किन गर्ने त, हिंसाको लाइक किन गर्ने त? त्यो पनि राम्रो कुरा हो र, अभिव्यक्ति स्वतन्त्र हो र होइन होला नि त। मिथ्या चाहिँ तपाईँको के अरे समाचारहरू प्रकाश गरेको त कमन कुरा भइहाल्यो। अश्लील र भल्गर चाहिँ तपाईँको चित्रहरू चाहिँ तपाईँको सम्प्रेषण गरेर अनि त्यहाँबाट आर्थिक लाभ लिने देखाउने, ल तेरो त्यस्तो चाहिँ त्यो फलानासँग यस्तो भएको यस्तो चाहिँ छ, तेरो यस्तो छ, म तेरो देखाइदिन्छु, पैसा देऊ, यति दिने म चाहिँ राखिरहन्छ, नत्र म प्रकाशन गरिदिन्छु भन्छ। डरले पैसा दिइराखेको हुन्छ, दिइराखेको हुन्छ, डरले उसलाई यौन शोषण गरिराखेको हुन्छ, गरिराखेको हुन्छ। अनि डरले कहिले कहिले के हुन्छ, अब योसँग चाहिँ म गर्न सक्दैन र मान्छेले चाहिँ विष पिइदिन्छ, झुन्डिदिन्छ, हत्या के अरे आत्महत्या गरिदिन्छ। त्यो हिंसा होइन। इन्डिभिजुअल लिबर्टीको कुरा गर्दाखेरि एउटा मान्छेले मन परी बकबक्दै हिँड्ने चाहिँ त्यो कुरा इन्डिभिजुअल लिबर्टीभित्र पर्छ कि या इन्डिभिजुअल लिबर्टी प्रयोग गरिरहँदाखेरि अर्काको इन्डिभिजुअल लिबर्टीमा पनि हनन हुँदैन भन्ने कुरोलाई कसले रोकिदिन्छ त? त्यो सरकारले रोकिदिनु परेन, स्टेटले रोक्नु परेन। त्यो यही चिज भत्काइरहेछ अहिले त्यसले त्यो सामाजिक सञ्जालको माध्यमबाट। सो यो चिज, यो सांस्कृतिक जुन सहअस्तित्व छ हाम्रो, यो चिजलाई भत्काइरहेछ क्या। त्यो चिज भत्काउन सक्यो भने नेपाल कमजोर हुन्छ भन्ने कुरा बुझिरहेछ बुझ्नेहरूले। त हाम्रो यहाँका चाहिँ केही मान्छेहरू चाहिँ प्रयोग भइरहेछ, त्यो प्रयोग भइरहने के मान्छेहरूलाई हामीले रोक्नु परेन, रोक्नु पऱ्यो नि, नियमन गर्नु पऱ्यो नि, त्यो जरुरी छ। लोकतान्त्रिक सरकारले सामाजिक सञ्जाल या यस्तो चिजहरू बन्द गर्छ, पत्रिकाहरू बन्द गर्छ, टेलिभिजन च्यानलहरू बन्द गर्छ। हामी सैनिक तानाशाह हो, हामी कुनै निरङ्कुश राजा हो भन्छौँ। त्यो सबै चिजमा बाधक जे जे छ त्यो चाहिँ कानुन त हामीले हेरेर हुनुपर्छ। त्यो काम मात्रै गरे हो, त्यसलाई चाहिँ नियमन गर्न एकदमै जरुरी छ। त्यसको लागि सामाजिक सञ्जाल प्रयोग सञ्चालन र नियमन गर्ने विधेयक चाहियो, हामीलाई कानुन चाहियो। आज सामाजिक सञ्जालको सञ्चालनको नाउँमा या त्यसको प्रयोगको नाउँमा मिथ्या चाहिँ तपाईँको के अरे समाचारहरू प्रकाश गरेको त कमन कुरा भइहाल्यो। अश्लील र भल्गर चाहिँ तपाईँको चित्रहरू चाहिँ तपाईँको सम्प्रेषण गरेर अनि त्यहाँबाट आर्थिक लाभ लिने देखाउने, ल तेरो त्यस्तो चाहिँ त्यो फलानासँग यस्तो भएको यस्तो चाहिँ छ, तेरो यस्तो छ, म तेरो देखाइदिन्छु, पैसा देऊ, यति दिने म चाहिँ राखिरहन्छ, नत्र म प्रकाशन गरिदिन्छु भन्छ। डरले पैसा दिइराखेको हुन्छ, दिइराखेको हुन्छ, डरले उसलाई यौन शोषण गरिराखेको हुन्छ, गरिराखेको हुन्छ। अनि डरले कहिले कहिले के हुन्छ, अब योसँग चाहिँ म गर्न सक्दैन र मान्छेले चाहिँ विष पिइदिन्छ, झुन्डिदिन्छ, हत्या के अरे आत्महत्या गरिदिन्छ। त्यो हिंसा होइन। हिंसा भनेको त माओवादीको हतियार भन्दैन, यो पनि त खतरनाक छ। यस्तो हिंसा, हत्या अनि तपाईँको लुटपाट, अशान्ति भनिदियो। आज चाहिँ चलाएछ चलाएको छैन। त्यो कहीँबाट चलाएको छ भने त्यो प्रिन्ट मिडियाबाट चलाएको छ, चलाएको छैन। त्यो ब्रोडकास्ट मिडियाबाट चाहिँ चलाएको, ब्रोडकास्ट मिडियाबाट चलाएको छ, चलाएको छैन। त्यो त अनलाइन मिडिया, इन्टरनेट मिडियाबाट चलिरहेको छ त्यो कुरा। त्यसको नियमन गर्नु पर्यो कि परेन? यो मुलुकलाई चाहिँ साँच्चै नै सभ्य बनाउने हो भने यो असभ्य कुराहरूको चाहिँ नियमन हुनुपर्छ पर्दैन। यो हिंसा, हत्या हिंसालाई बढावा दिने कुराको नियन्त्रण नियमन हुनुपर्छ पर्दैन। अब त्यहाँ साइबर बुलिङ भनेको छ या फिसिङ भनेको छ, मिसिङ भनेको छ, के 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 म शब्दै मैले धेरै जान्दैन। एक्सटर्सन सेक्सटर्सन के के छ सबै छैन। यो चिज राम्रो हो, यो चिज लोकतन्त्र हो, यो चिज अभिव्यक्ति स्वतन्त्रसँग जोडिन्छ कहीँ कसैले भन्नुहोस् त। धेरै चाहिँ पत्रकार क्षेत्रलाई भ्रम छ कि हाम्रो अभिव्यक्ति स्वतन्त्र खोसिन्छ, प्रयोगै गर्न नपाइने, कसैले चाहिँ झुक्याएर चाहिँ लाइक गर्ने नपाउने भयो, हत्याको लाइक किन गर्ने त, हिंसाको लाइक किन गर्ने त? त्यो पनि राम्रो कुरा हो र, अभिव्यक्ति स्वतन्त्र हो र होइन होला नि त। हामीले त्यो कुरा मात्रै गर्न खोजेको, जो जनताको अभिव्यक्ति स्वतन्त्रको सम्मान गर्छ यो सरकार, किनभने जनताको अभिव्यक्ति प्रजातान्त्रिक अधिकारको लागि, लोकतान्त्रिक अधिकारको लागि, लोकतन्त्र मूलभूत सिद्धान्तमा टेकेर बसेर क्रान्ति सम्पन्न भएर यहाँसम्म आएको दलहरू, मुख्य ठुला दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले लगायतका अरू साथीहरू चाहिँ को मेलमिलापमा भनौँ, यो गठबन्धनमा भनौँ बनेको यो सरकार हो। त्यस कारण चाहिँ मानवाधिकारका, लोकतन्त्रका, गणतन्त्रका, सङ्घीयताका मूलभूत सिद्धान्तप्रति प्रतिबद्ध यो सरकार हो नि। हामी व्यक्तिगत, हामी अनि अरू जस्तो होइनौँ, हामी इन्डिभिजुअल लिबर्टीको नि घनघोर पक्षपाती हौँ हामी। त इन्डिभिजुअल लिबर्टीको कुरा गर्दाखेरि एउटा मान्छेले मन परी बकबक्दै हिँड्ने चाहिँ त्यो कुरा इन्डिभिजुअल लिबर्टीभित्र पर्छ कि, या इन्डिभिजुअल लिबर्टी प्रयोग गरिरहँदाखेरि अर्काको इन्डिभिजुअल लिबर्टीमा पनि हनन हुँदैन भन्ने कुरोलाई कसले रोकिदिन्छ त? त्यो सरकारले रोकिदिनु पर्ने, स्टेटले रोक्नु परेन। त्यो व्यक्तिगत विवरणको चाहिँ गोपनीयता राख्ने चाहिँ सरकारको एउटा इन्डिभिजुअल लिबर्टीको, मेरो चाहिँ व्यक्तिगत विवरण सबै चाहिँ त्यो गोप्य हुनु पऱ्यो, मेरो चाहिँ सूचना चाहिँ सबै गोप्य हुनु पऱ्यो भन्ने कुरो मेरो इन्डिभिजुअल लिबर्टी हो कि होइन? आज यो चाहिँ के अरे सञ्चालनको दुरुपयोगले गर्दाखेरि यो चिज भएको छैन। त्यस कारणले खालि चाहिँ हामीले के बोल्ने, के अरे बोल्न पाउने कि नपाउने भन्ने कुरो मात्रै होइन कि बोल्दाखेरि नि के बोल्ने भने त्यसको पनि सीमा होला। लोकतन्त्र पनि आफ्नो सीमा छ, त्यसको पनि आफ्नो मर्यादा छ, त्यो भित्र रहनुपर्ने होला नि त। त्यस कारणले अहिले जसरी चाहिँ हल्ला, हाम्रो दिल भूषणजीको चाहिँ शब्दमा भन्यो भने जसरी हल्ला भइरहेछ नि, यो हल्ला चाहिँ वास्तवमा चाहिँ हल्लाले चाहिँ मुलुकलाई बलियो बनाएको होइन। मैले त सधैँ भन्ने गरिरहेको छु कि अरू त अरू चाहिँ यो चाहिँ सेक्सटोर्सनलाई अन्त्य गर्ने कुरा या के अरे यो साइबर बुलिङलाई, साइबर चाहिँ कुरा अब अरू चाहिँ के अरे मिसिङ फिसिङ के के भन्छौँ हामी होइन, सबै चाहिँ कुराहरू चाहिँ या चाहिँ अहिले चाहिँ खतरनाक चाहिँ के भइदियो भने तपाईँलाई याद छ अस्ति भर्खरै अहिले कतिलाई त त्यो रमाइलो पनि भयो होला कि मजा पनि भयो होला, किनभने हामी त के अरे नेताहरूलाई हेट गर्ने जुन चाहिँ के अरे परम्परा सुरु, कल्चर सुरु गरेको छ नि नेपालमा भएको छ नि, त्यसको लागि त अलिक केहीलाई त रमाइलो भयो होला। केपी ओली र चाहिँ रामकुमारी झाँक्रीको दुरुस्त आवाज, दुरुस्त अनुहार, दुरुस्त हावभाव सबै उसको त अरू अझ प्रवृत्ति सबै कुरा पनि पहिचान गर्न सक्ने एआईको विकास भएको छ नि अहिले। त्यो एआईको दुरुपयोग गरेर चाहिँ के हुन्छ, त्यस्तो नक्कली कुराहरू चाहिँ डिपफेक हुन्छ, यसलाई गरेर प्रकाशन भएको छैन। यसले हाम्रो लोकतन्त्र बलियो हुन्छ, अभिव्यक्ति स्वतन्त्र बलियो हुन्छ त यसले भनेको त्यसलाई अन्त्य नियमन गर्नु परेन। राज्य छ नि यो मुलुकमा, राज्य भन्ने चिज हामी सबैको चाहिँ एउटा अभिभावक चाहिँ एउटा राज्य छ नि, त्यसले व्यक्ति व्यक्तिमाथि परेको समस्याको समाधान गर्नुपर्छ पर्दैन। त्यो डिपफेकको चाहिँ प्रयोग, दुरुपयोग सञ्जालको चाहिँ नाउँमा त्यसलाई नियन्त्रण गर्नुपर्छ, नियमन गर्नुपर्छ। यसो गरिरहँदाखेरि कुनै कसैको अभिव्यक्ति स्वतन्त्रमा चाहिँ नियन्त्रण भयो भन्न मिल्दैन। तपाईँलाई लागेको कुरा, आलोचना गर्ने कुरा, सबै कुरा चाहिँ गर्नु न। हामीले ल्याएको लोकतन्त्रै त्यसको पञ्चायत फालेकै त्यही कारणले, राजासहितको बहुदल फालेकै त्यही कारणले, राजाले बारम्बार फेरि जनताको हक अधिकार खोज्ने भयो भने चाहिँ फेरि चाहिँ त्यसलाई चाहिँ सदाको लागि चाहिँ विदाई गरेको त्यही कारणले। त्यस कारणले चाहिँ सबभन्दा खतरनाक चाहिँ कहाँनिर भयो भनेदेखि हेर्नुहोस्, साम्राज्यवादी मुलुकहरूले, म नाम नलिउँ कुनै मुलुकको भने होइन, त्यो मुलुकलाई कमजोर बनाउनु पर्यो भने तपाईँ दक्षिण अमेरिका जानुहोस्, अफ्रिका जानुहोस्। म त दक्षिण अमेरिकामा चाहिँ बोलिभियाको घटना हेरेर आएको, ग्वाटेमाला हेरेर आएको, म पेरु हेरेर, लिमा पेरु हेरेर आएको, एल साल्भाडोर हेरेर आएको। साम्राज्यवादीहरूले त्यहाँको चाहिँ के अरे कब्जा गर्नको लागि, आफ्नो चाहिँ धर्मको प्रचार गर्नको लागि पहिला चाहिँ कहाँबाट चाहिँ सुरु गर्छ मान्छेले? सबभन्दा मान्छेले कहिले पनि छोड्न नसक्ने उसको संस्कृति हो, संस्कार हो। त्यहीँ हमला गर्छ। उसको संस्कृति चाहिँ उसले कुन धर्म संस्कृति मानिरहेको छ त्यहाँ चाहिँ त्यहाँबाट प्रहार गरेर त्यहीँबाट चाहिँ फुट ल्याउने मान्छेलाई। अनि जब चाहिँ ऊ चाहिँ विभाजन हुन्छ त्यसलाई चाहिँ आक्रमण गरेर चाहिँ आफ्नो बनाउने। दुनियाँभरि यो ग्लोबलाइजेसनको यो चाहिँ भित्र चाहिँ यो चाहिँ प्रक्रिया चलिरहेछ। तर त्यसमा पनि हाम्रो मुलुक चाहिँ किन बलियो छ? हाम्रो मुलुक दुई चारवटा कुराले बलियो छ। हाम्रो पुर्खाले हाम्रो मुलुकलाई चाहिँ नेपालको संसारभरि कहिले पनि उपनिवेश नबनेको 18वटा मुलुकमध्ये नेपाल पनि एउटा हो भन्ने कुरा हामी सबैले गर्व गर्नु पर्दैन। अनि त्यो मुलुकलाई बलियो बनाएर राख्नुपर्छ पर्दैन हामीले? हाम्रो बलियो भनेको दुई चारवटा चाहिँ के अरे हाम्रो सांस्कृतिक आधारहरू छन् नि, सामाजिक आधारहरू छन् नि। त्यो भनेको नेपाल यस्तो चाहिँ सुन्दर देश हो जहाँ चाहिँ यति सानो मुलुकमा पनि 10वटाभन्दा बढी धर्मावलम्बी धर्म मान्ने जनताहरू बसोबास गर्छ, नागरिकहरू बसोबास गर्ने मुलुक हो। अहिलेसम्म धार्मिक झगडा भएको देखाएन।
अरू त अरू सबभन्दा चाहिँ धेरै दुश्मनी गर्ने चाहिँ हिन्दू र मुस्लिमको बिचमा नि मारा मारा काटा गरेको हामीले सुने, मैले त हामीले सुने होइन। अझ अचेल अचेल चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि त मुस्लिम नेताहरू पनि हिन्दूहरूले चाहिँ दसैँमा टिको लाउँदाखेरि टिको लगाइदिन पुगिरहेका हुन्छ। उदाहरणको रामधाम हामीले पनि हामीले विधा मानेर चाहिँ हामीले पनि उनीहरूसँग चाहिँ सहकार्य गरिराखेका हुन्छौँ। अस्ति अस्ति एउटा चाहिँ तपाईँको कुरा भयो के संसारमा सबभन्दा चाहिँ मनपर्ने मुलुक कुन हो भन्दाखेरि धेरै अरू मुलुकका मान्छेहरूले के भने नेपाल हो भने। धार्मिक लडाइँले वाक्का दिएका भएका मान्छेहरूलाई नेपाल देखे। यो सामाजिक चाहिँ के अरे जात जाति बिचको झगडा चाहिँ लडाइँको चाहिँ के वाक्का भएका देशका जनताहरूले चाहिँ नेपाल रोजे। नेपाल सुन्दर देश हो, शान्तपूर्ण शान्ति चाहिँ के पूर्ण देश हो, यस्तो राम्रो देश हो, सबै चाहिँ राम्रोसँग बसिरहेछ, मिलिरहेछ। I like Nepal, I like Nepal, we like Nepal भन्नु यो त हाम्रो सम्पत्ति हो नि त सबभन्दा ठुलो। तर यही माथि प्रहार छ कि छैन आज सामाजिक सञ्जालका माध्यमबाट? एउटा धर्म के अरे मान्ने मान्छेले अर्को धर्म मान्ने मान्छेको विरुद्धमा चाहिँ प्रचार गर्न थाल्यो, दुर्भावना फैलाउन थाल्यो। यो धार्मिक चाहिँ सहिष्णुताको अनुपम के अरे नमुना भएको नेपालमा धार्मिक सहिष्णुताको कारणले गर्दा हामी बलियो भएको देखेर तत्कालका केही अवसरवादी शक्तिहरूले प्रयोग गरिरहेको छ दुनियाँले। यो चाहिँ कसका कुनको माध्यमबाट? अब त्यो चाहिँ प्रिन्ट मिडियाको माध्यमबाट आउन सक्दैन, त्यसको एउटा मर्यादा छ उसको पनि। ब्रोडकास्टिङ मिडियाबाट आउँदैन, उहाँ चाहिँ अघि नै टप the talk होइन, त्यसको चाहिँ अन्तर्वार्ताकार हो। उहाँले यसो के अरे यो कुराको चाहिँ उहाँले त यो कुरा त कहिले पनि गर्नुहुन्न। यो चाहिँ धार्मिक चाहिँ के अरे सहिष्णुता भत्काउने खालको काम त उहाँले गर्दै गर्नुहुन्न नि, उहाँहरूको निष्ठा त्यहाँनिर छ नि। तर आज मर्यादाविहीन भएर त्यो अङ्कुशविहीन भएर चलिरहेको त्यो चाहिँ त्यो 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 सेक्टरले त्यो काम गरेको छ। त्यसैले त्यसलाई चाहिँ नियमन गर्न एकदमै जरुरी छ। त्यसको लागि सामाजिक सञ्जाल प्रयोग सञ्चालन र नियमन गर्ने विधेयक चाहियो हामीलाई, कानुन चाहियो। दोस्रो कुरा अब सांस्कृतिक सहअस्तित्व भन्छ नि, सांस्कृतिक सहअस्तित्व। म गुरुङको बच्चो, मेरो समुदाय सबैले लेख्छ चाहिँ पहिले पहिले बोन भन्थ्यो, अलिअलि चाहिँ बुद्धिस्ट भन्छ। तर I am Hindu more than you Hindus regarding Dashain festival. Dashain र तिहार चाहिँ नेपालका कुनै बाहुनले भन्दा लमजुङका गुरुङहरूले बढी मान्छ भन्ने कुरो बुझ्नुपर्छ। हामी त पहिले पहिला चाहिँ सबै विदेशमा हुने होइन, 3 वर्ष चाहिँ पछि आउने मलाई लहरहरू पनि 3 वर्षपछि दसैँमा छुट्टी मिलाएर आउँथे दसैँ मान्न। इन्डियन आर्मीका सबै लहरहरू दसैँमा चाहिँ छुट्टी मिलाएर आउँथे, उनीहरू हिउँदमा आउने थिएन। धुमधामसँग चाहिँ के अरे मान्छौँ हामी, धुमधामसँग हामी चाहिँ तपाईँको के अरे बलि दिनुपर्ने सबै चिजहरू बलि दिन्छौँ। नवदुर्गा मन्दिर गाउँ गाउँमा हामी चाहिँ राँगा काटेर पूजा गर्छौँ, टिका लाउँछौँ हामी। हामी चाहिँ अब काल रातिमा चाहिँ हामी के अरे बोकाले चाहिँ पूजा गर्छौँ हामी। बरु तपाईँहरू धेरैले गर्नुहुन्न होला, अहिले ठुल्ठुलो मन्दिरमा यसो गएर चाहिँ घुमेर मात्रै आउनुहुन्छ होला। हामी त 9 दिनमा आउँछौँ। दिदीबहिनीले त भात त खुवाउनु पऱ्यो बोलाएर, ल मानेन उसले। यही चिज भत्काइरहेछ अहिले त्यसले त्यो सामाजिक सञ्जालको माध्यमबाट। सो यो चिज, यो सांस्कृतिक जुन सहअस्तित्व छ हाम्रो, यो चिजलाई भत्काइरहेछ क्या। त्यो चिज भत्काउन सक्यो भने नेपाल कमजोर हुन्छ भन्ने कुरा बुझिरहेछ बुझ्नेहरूले। त हाम्रो यहाँका चाहिँ केही मान्छेहरू चाहिँ प्रयोग भइरहेछ। त्यो प्रयोग भइरहने के अरे मान्छेहरूलाई हामीले रोक्नु परेन, रोक्नु पऱ्यो नि, नियमन गर्नु पऱ्यो नि, त्यो जरुरी छ। जातीय चाहिँ दङ्गा चाहिँ यति डरलाग्दो छ। सुडानमा हेर्नुहोस् तपाईँले, बुरुन्डी हेर्नुहोस् तपाईँले, कङ्गो हेर्नुहोस् तपाईँले, आज अफ्रिका चाहिँ तहस नहस छ, अहिले पनि युद्ध छ। एक खालको चाहिँ साम्राज्यवादी चाहिँ हरकत भए पनि मुस्लिम र चाहिँ यहुदीहरूको चाहिँ लडाइँ हो नि, इजरायल र चाहिँ हमासको बिचको लडाइँ, त्यो धार्मिक युद्ध हो एक खालको। धार्मिक युद्ध लड्दा लड्दा चाहिँ त्यो धार्मिक युद्ध लडाउनेहरूले के भनिसक्यो, आफ्नो के अरे मुलुकमा चाहिँ तिमीहरू त्यहाँ नबस, अन्त जाऊ, अन्त लियो, त्यहाँ हामी बनाउँछौँ अर्को सहर भन्छ। त्यो ट्रम्प भन्ने त्यही भने होइन। यति धेरै चाहिँ कति धेरै मान्छे मारियो भन्नुहोस् त, 50,000 भन्दा बढी मान्छे मारियो, झन्डै 1 लाखभन्दा बढी मान्छेहरू चाहिँ घाइते छन्। गाजा क्षेत्र त पुरै ध्वस्त चाहिँ तहस नहस भयो। त्यो किन भएको? धार्मिक असहिष्णुताको कारणले गर्दाखेरि, जातीय चाहिँ दुर्भावनाको कारणले गर्दाखेरि त्यो चाहिँ भएको। दुनियाँको यस्तो विध्वंस देखेर चाहिँ हामीले सिक्नु पर्दैन। अनि हामी त 142 जात जातिको मान्छे बसोबास गर्ने ठाउँ नेपाल, 124भन्दा बढी भाषाभाषीको चाहिँ भाषा बोल्ने मान्छेहरू देश नेपाल।
त्यसबीचको चाहिँ जातीय सद्भाव चाहिँ कायम गर्नलाई हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर सबै ठाउँमा सबैलाई केही न केही ठाउँ दिएर मेल अलिअलि चाहिँ भत्किन थालेको मिलाएर चाहिँ बसिरहेका मुलुकमा फेरि त्यही चिजमा चाहिँ तपाईँको अब गाउँलेहरूको भाषामा भन्दाखेरि दही जस्तो जमेको चाहिँ के अरे मुलुकमा कागती पानी निचोरेर चाहिँ हाल्न थाल्यो। त्यो कागती पानी निचोर्नेलाई रोक्नु परेन, त्यो रोक्नलाई पनि सामाजिक सञ्जाल नियमन विधेयक चाहियो क्या हामीलाई। यो कुरा कसले भन्छ? त्यस कारणले हाम्रो स्वाधीनता, हाम्रो चाहिँ के अरे सार्वभौमिकता, हाम्रो स्वतन्त्रता, हाम्रो एकता, यो सबैलाई चाहिँ के अरे बरकरार राख्नको लागि पनि यो सबै चिजलाई चाहिँ लोकतन्त्रको आधारभूत मूल्य मान्यताप्रति प्रतिबद्ध रहँदै यो गलत क्रियाकलाप चाहिँ गर्न चाहिँ नदिनुको लागि चाहिँ हामीले ऐन कानुनको व्यवस्था गर्नुपर्छ। त्यसरी बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। हाम्रो सामाजिक सञ्जाल प्रयोग सञ्चालन चाहिँ नियमन गर्ने विधायक हामीले कन्ट्रोल कहीँ भनेको छैन। मलाई चाहिँ पत्रकार साथीहरूले प्रश्न गर्नुभयो, म प्रतिनिधि सभाको हलबाट यसो निस्कँदाखेरि मन्त्रीज्यू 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 तपाईँले चाहिँ के अरे सामाजिक सञ्जाल बन्द गर्न लागेको हो? बुझिया के छ? लोकतान्त्रिक सरकारले सामाजिक सञ्जाल या यस्तो चिजहरू बन्द गर्छ, पत्रिकाहरू बन्द गर्छ, टेलिभिजन च्यानलहरू बन्द गर्छ? हामी सैनिक तानाशाह हो, हामी कुनै निरङ्कुश राजा हो? होइन नि। यो त लोकतन्त्रको लागि चाहिँ वर्षौँ वर्ष चाहिँ 70 80 के अरे 80 वर्षमा लडिरहेका पार्टीहरूको सरकार हो यो, जसले यो लोकतन्त्र ल्याउनु यत्रो ठुलो बलिदान गर्यो, जेल बसे, निर्वासन बसे, हजारौँले बलिदान गरे। यहाँ चाहिँ हामी लगभग लगभग चाहिँ के अरे पहिलो जेनेरेसनका दोस्रो जेनेरेसनका मान्छेहरू कोही छैन होला पुलिसको एउटा लाठी नखाएको, निरङ्कुश शासकहरूको पुलिसको लाठी नखाएको, जेल नबसेको हामी कोही छैनौँ होला। केही नभए हिरासतमा गयौँ होला हामी, केही नभए चाहिँ विद्यार्थी आन्दोलनले मास एरेस्टमा परेका छौँ हामी। अनि त्यो शक्तिले चाहिँ आज चाहिँ फेरि बिर्सेर त्यही कुरा चाहिँ ल्याउने प्रयत्न गर्छ, गर्दैन कहिले पनि। यो त अरूले गरेको चाहिँ भ्रम मात्रै हो। त्यस कारणले यो चाहिँ मुलुकमा चाहिँ अराजकता चाहिँ तपाईँको के अरे बम मौलायो भने लोकतन्त्र कमजोर हुन्छ भन्ने बुझ्नुपर्छ। अराजकता कहिले पनि लोकतन्त्रको चाहिँ पक्षमा हुँदैन भन्ने कुरा बुझ्नु पऱ्यो। उच्छृङ्खलता, हत्या, हिंसा कहिले पनि शान्ति र मर्यादित समाजको पक्षमा हुँदैन। हामी त सभ्य समाजको निर्माण गर्न चाहन्छौँ, समतामूलक समाजको निर्माण गर्न चाहन्छौँ। त्यो सबै चिजमा बाधक जे जे छ त्यो चाहिँ कानुन त हामीले हेरेर हुनुपर्छ। त्यही काम मात्रै गरे हो। यति कुरा राख्ने चाहिँ कमसेकम अवसर आज कार्यक्रम अलि तन्किया हुनाले मैले राख्न पाएँ। यसको लागि पनि म धेरै धेरै तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।